आजको यस भिडियोमा चाहिँ नेपाल प्रहरीमा चाहिँ भ्याकेन्सी कहिले खुल्छ त, नेपाल प्रहरीमा चाहिँ विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खुलाउने गर्छ। यसको भ्याकेन्सी चाहिँ कहिले खुल्छ भनेर 80-81 को चाहिँ कार्यतालिका सार्वजनिक भएको छ। तपाईहरुले चाहिँ यो भिडियोमा नोटिस त्यही पाउनुहुनेछ। प्रहरीमा चाहिँ प्रहरी निरीक्षकको प्रथम पटक भनेको चाहिँ साउन भदौमा खुल्नेछ भने लिखित भनेको कार्तिक मङ्सिर र पुस माघमा चाहिँ इन्टरभ्यू हुनेछ। प्रहरी सहायक निरीक्षक भनेको चाहिँ प्रथम पटक साउन भदौमै खुल्नेछ भने यसको पनि सेमै रहेको छ। प्राविधिक तर्फको चाहिँ प्रहरी अधिकृतको प्रथम पटक भनेको साउन भदौै रहेको छ। प्रहरी जवान जनपद भनेको यो एकदमै इम्पोर्टेन्ट, धेरै क्वेसन आउँछ यसमा। जनपदको चाहिँ अहिले चाहिँ लिखित भइरहेको छ, यो चाहिँ खुल्लामा चाहिँ कार्तिक मङ्सिरमा खुल्छ। अहिले तपाईहरुको लिखित भइरहेको छ, यो लिखित सकिन्छ त्यसपछि लगभग झन्डै लिखित सकेपछि नै हुन्छ होला। प्रहरी जवानको चाहिँ जवान जनपदको चाहिँ कार्तिक मङ्सिरमा खुल्नेछ है त। पुस माघमा लिखित हुन्छ भने माघ फागुनमा चाहिँ इन्टरभ्यू हुनेछ। प्रहरी जवान प्राविधिक तर्फ चाहिँ माघ फागुनमा खुल्नेछ। प्रहरी कार्यालय सहयोगी भनेको चाहिँ कार्यालय सहयोगीको चाहिँ माघ फागुनमा खुल्नेछ। त्यसपछि भनेको प्रहरी निरीक्षकको दोस्रो पटक भनेको चाहिँ फागुन चैतमा खुल्नेछ। प्रहरी सहायक निरीक्षक भनेको चाहिँ दोस्रो पटक फागुन चैतमा खुल्नेछ। प्राविधिक प्रहरी अधिकृतको चाहिँ दोस्रो पटक चाहिँ फागुन चैतमा खुल्नेछ। यो चाहिँ 80-81 को कार्यतालिका अनुसार नेपाल प्रहरीमा भ्याकेन्सी सम्बन्धी अपडेट यही रहेको छ। अर्को भिडियोमा चाहिँ हामी सशस्त्र प्रहरीको चाहिँ कहिले खुल्छ भनेर चाहिँ डिटेल्समा भिडियो राख्ने नै छौँ। नयाँ हुने साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यो चाहिँ कार्की रञ्जित न्यू च्यानल रहेको छ। ओल्ड च्यानल चाहिँ डिलिट भयो भनेर मैले धेरैवटा भिडियोमा भनिसकेको छु। अब नयाँ नयाँ अपडेट यही च्यानलमा आउनेछ। हस् त, धन्यवाद। जय नेपाल।